जति बेला टोल ट्याक्स थियो त्यति बेला के भन्दै थियो भने मिरिक जानेलाई टोल ट्याक्स परेन, कालिम्पोङ जानेलाई टोल ट्याक्स परेन, पङ्खाबारी रोडबाट जानेलाई त्यो 8 किलोमिटरमा टोल ट्याक्स राखेर हामीले तिर्नुपर्छ। मैले कतिवटा गाडीको पनि सुनिरहेको मैले त्यति बेला म सभासद हुँदाखेरि। अनि मैले जब चेयरम्यान भएपछि टोल ट्याक्स उठाइदिएँ, किनभने 8 किलोमिटरमा टोल ट्याक्स राख्नु फाइदा पनि थिएन। अब टोल ट्याक्स उठाइसकेपछि बाटो त रोहिणी मात्रै होइन, अरू जग्गा पनि पिडब्ल्यूडीको बाटो पनि भत्किन्छ, एनएचको बाटो पनि भत्किन्छ, त्यो चाहिँ भन्दैन। अहिले सिक्किम जाने एनएचको बाटोको हालत हेर्नुहोस्, खराब भइरहेको छ, त्यसमा चाहिँ कुरा उठाउँदैन कसैले पनि। अब अहिले विनय तामाङले टोल ट्याक्स उठायो र बाटोको हालत खराब भयो, तर तपाईँले अहिले गएर हेर्नुहोस्, अहिले गएर अब हामी महिनै पछि त बनाउनु सक्दैन, तर अहिले रोहिणीको बाटोमा फेरि मेन्टेनेन्स काम हुँदैछ होइन, तपाईँ गएर हेर्नुहोस् न, अहिले नै जानुहोस् न, बाटोमा काम हुँदैछ। हामीले त्यो एउटा टर्निङ यति साह्रो कर्भ थियो जहाँनिर एक्सिडेन्ट हुने चान्स थियो, त्यसलाई रोड एक्सपेन्सन गऱ्यौँ। अहिले तपाईँले माथि जिरोदेखि रोहिणीको टोलदेखि उकालो चढेर जानुहोस्, सबै त्यहाँ मेसिन लगाएर अलकत्रा लगाइँदैछ। एक जग्गा यस्तो थियो सानो घुमाउरे थियो, त्यसलाई दुईवटा गाडी आरामले छिर्ने पनि बनाइदिएको छौँ। त्यो टोल ट्याक्स उडेर मेन्टेनेन्स नभएको टोल ट्याक्सबाट कति पाउँथ्यौँ हामीले, जिटिएले कति पाउँथ्यो? टोल ट्याक्स एउटा टेन्डर भएको थियो, टेन्डर पाउँदाखेरि 40 लाख रुपियाँ पाउँथ्यो वर्षको टोल ट्याक्सबाट। जो एजेन्सीले पाएको थियो उसले 40 लाख रुपियाँ दिन्थ्यो। खर्च हुन्थ्यो वर्षमा एकपल्ट माथि खरसाङबाट आउने गिद्धेको मुनिपट्टि जिरोदेखि मुनिपट्टि ठुलो पहिरो गयो, वाल गयो, त्यो वाल बनाउनु मात्रै 2 करोड लाग्यो। अब टोल ट्याक्सबाट 40 लाख पाउँदैछ वर्षमा, त्यहाँ मुनिपट्टि कति बनाउनुपर्छ त्यो त कसैले हेर्दैन, डिपार्टमेन्ट नहेरिकन मान्छेले बाटोमा हेर्दा मात्रै डिपार्टमेन्टमा के कति पैसा आउँदैछ उस टोल ट्याक्सबाट त्यो हेर्दैन, सोध्दैन। म तपाईँहरूको च्यानल माध्यमबाट 40 लाख एजेन्सीले दिन्थ्यो वर्षको, उसको टोल ट्याक्स उठाएको हुन्छ, त्यसमा उनीहरूले टेन्डर हालेको हुन्छ, टेन्डर हालिसकेपछि चाहिँ टेन्डर अमाउन्टमा चाहिँ लेखेको हुन्छ, रेभेन्यू चाहिँ दिनुपर्छ 40 लाख, 40 लाख उनीहरूले बुझाउँदैछ। त खर्च त्यहाँ वर्षमा 5 करोड 6 करोड थियो। अहिले जुन मेन्टेनेन्स चल्दैछ जो माथिबाट अहिले हामीले 2.5 करोड, 2 करोड 47 लाखको मेन्टेनेन्स हो त्यो। अन्त अहिले टोल ट्याक्स नहुँदा पनि मेन्टेनेन्स त भइरहेको छ। अब अलिकति खाल्डा उकिहाल्यो भने ए टोल ट्याक्स उठायो खाल्डा पुर्दैन भन्छ। अब अलिक एउटा मात्रै खाल्डा पुर्नेको लागि त हामी टेन्डर गर्दैनौँ। जब त्यो बाटो भिआइपी चलिरहेको छ, पब्लिक चलिरहेको छ, सबै गाडीलाई सुविस्ता भइरहेको छ भने अहिले तपाईँले गरेको प्रश्न चाहिँ अहिले तपाईँको यो क्यामेरा लगेर तपाईँ रोहिणीबाट उकालो जाँदै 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 जिरोमा जानुहोस्, त्यहाँनिर आज आइतबार हो, काम भएको छैन होला, तर त्यहाँनिर आलो आलोमा भोलि गयो भने अझ राम्रो रहेछ, त्यो पेल्दै गरेको पाउँछ। म हिजो खरसाङमा जाँदाखेरि, खरसाङमा मिटिङ थियो मेरो इम्प्लोइजहरूकोसँग, जाँदाखेरि मैले त्यो बाटो हेरेर आएँ। म जतिपल्ट त्यो बाटो जान्छु, अस्ति म रोकेँ पनि क्वालिटी वर्क हुँदैछ कि भएको छैन भनेर हेरेँ, किनभने त्यो मेरो जिटिएबाट भएको पैसा हो, त्यसले गर्दा मेरो पनि अधिकार छ राम्रो काम भएको भएन। अहिले म त्यो ओहोरदोहोर भएकोले गर्दा अहिले अलिक मोटो मोटो पनि लाउँदैछ त्यहाँ, यो बाटो त हिँडिरहन्छ विनय तामाङ भनेर हो कि के हो, राम्रो प्रकारले अलकत्रा लाउँदैछ। तपाईँहरू जानुहोस्, अहिले बनिरहेको छ। यो टोल ट्याक्ससँग यो बाटोको मेन्टेनेन्स सम्बन्ध छैन।